म अध्यक्ष बनिरहँदाखेरि मेरो योजना के भन्ने कुराहरू पनि केही यहाँ सेयर गर्नु पायो भने अझ राम्रो होला। त्यस कारणले म के भन्छु भने नेपाल जेसिसको सबैभन्दा जति नेपाल अधिराज्यभर करिब करिब 14,000 सदस्यहरू रहेको छ। नेपाल अधिराज्यभर 135 जति 135वटा शाखा छन् र करिब करिब 10वटा जति बढ्ने प्रक्रियामा छ, हैन। त्यसरी शाखाहरू बढ्दैछ अनि सदस्यहरू पनि बढ्ने क्रम छ। तर हाम्रो केन्द्रीय सचिवालय अलि अव्यवस्थित छ, हैन, जसलाई चाहिँ सूचना मैत्री बनाउनु पर्ने एउटा आवश्यकता छ। मेरो पहिलो प्रयास भनेको नेपाल जेसिसको सचिवालयलाई व्यवस्थित गराउने र सूचना मैत्री बनाउने, सबै इन्डिभिजुअल सदस्यहरूको त्यहाँ चाहिँ पहुँच पुगोस् भन्ने मेरो एउटा योजना। अनि अर्को, अब नेपाल जेसिसको थापाथलीमा एउटा ठुलो बिल्डिङ छ, तपाईँहरू पनि काठमाडौँ जाँदाखेरि त्यो बिल्डिङ तपाईँहरूले देख्नुहुन्छ होला। त्यो नेपाल जेसिसको आफ्नै प्रपर्टी, जुन चाहिँ यो वर्षदेखि, योभन्दा अगाडि चाहिँ लिजमा दिएको थियो र यो वर्षदेखि नेपाल जेसिसको आफ्नै प्रपर्टी भएको छ। भन्नाले योभन्दा अगाडि अर्कै एकजना ठेकदारले भाडामा चलाउँथ्यो र नेपाल जेसिसलाई सर्टेन पर्सेन्ट दिन्थ्यो, तर अहिले यो त्यो ठेक्का प्रक्रियाको चाहिँ अवधि समाप्त भएको छ र त्यहाँको चाहिँ जति पनि रेन्टमा चलाइएको छ त्यो रेन्ट भाडा चाहिँ पुरै नेपाल जेसिसलाई आउँछ यो वर्षदेखि। त्यस कारण त्यसलाई अब व्यवस्थित रूपमा कसरी चलाउने भन्ने एउटा ठुलो चुनौती छ अहिलेको नेतृत्वलाई, किनभने नेपाल जेसिसको परम्परा एक वर्ष एक व्यक्ति एक पद भन्ने छ, वर्ष वर्षमा चेन्ज गर्ने हुनाले अब यो सचिवालयलाई लङ टर्म रन गर्नु पर्यो, लामो समयसम्म सञ्चालन गर्नु पर्यो, एक एक वर्षमा नीति परिवर्तन गरेर भन्ने। त्यस कारणले मेरो एउटा योजना अर्को, एउटा योजना अर्को के पनि छ भने नेपाल जेसिसको यो सचिवालयलाई त्यो सूचना मैत्री व्यवस्था गर्ने मात्र होइन कि अब त्यो भएको भवनलाई अब अझ व्यवस्थित रूपमा कसरी लामो समयसम्म सञ्चालन गर्ने गरी योजना बनाउने, त्यो अर्को मेरो योजना रहेको छ। अनि अर्को जेसिसको मेम्बरहरू बिचमै हुन त अब सबै साथीहरू आफ्नो संस्थाहरूमा पनि पोलिटिक्स हुन्छ। नेपाल जेसिसमा पनि राजनीतिकवाला पोलिटिक्स होइन कि अर्कै त्यो भन्दा दलगत राजनीति होइन कि अर्कै किसिमको राजनीति हुन्छ, जसले गर्दाखेरि जेसिसको मेम्बरहरू बिचमै अलि वैमनस्यको स्थिति सिर्जना गराइदिन्छ। मेरो अर्को एउटा च्यालेन्ज भनेको नेपाल जेसिस अन्तर्गत रहेका सम्पूर्ण सदस्यहरूलाई, सम्पूर्ण शाखाहरूलाई एउटै लाइनमा उभ्याउने, एउटै भावनामा उभ्याउने भन्ने मेरो योजना रहेको छ। जेसिसले चाहिँ कार्यक्रम गर्दाखेरि जति पनि कार्यक्रमहरू हुने गर्दछ त्यो कार्यक्रमहरू जेसिआई हाम्रो अन्तर्राष्ट्रिय संस्था छ, सञ्जाल छ, उसले एउटा फ्रेमवर्क बनाएको छ, त्यो फ्रेमवर्कमा अहिलेसम्म कार्यक्रम हुने गरेको छैन, हैन। अब समाजमा कार्यक्रम गर्यो, त्यसको प्रभाव के भयो, कसरी कार्यक्रम गर्यो भन्ने मूल्याङ्कन गरेको छैन। त्यो फ्रेमवर्कमा कार्यक्रम आयोजना गर्ने अर्को लक्ष्य र नेपाल जेसिसलाई प्रशिक्षक उत्पादन गर्ने संस्था भनेर पनि चिनिन्छ, हैन। तर अहिलेसम्म त्यति व्यवस्थित तालिम कार्यक्रमहरू जसले चाहिँ प्रशिक्षक नै उत्पादन गरोस् त्यस्तो कार्यक्रमहरू सञ्चालन भइरहेको छैन। मेरो अर्को उद्देश्य के भने यो वर्ष यदि म राष्ट्रिय अध्यक्ष बन्यो भने नेपाल जेसिस अन्तर्गतका हरेक शाखाबाट कम्तीमा पनि 2 जना प्रशिक्षकहरू उत्पादन बनाउनु हुनुपर्छ र त्यो अभियानमा मैले लागेको छु। यो सँगसँगै नेपाल जेसिससँग अन्य धेरै सङ्घ संस्थाहरू, सरकारी निकायहरूको समन्वय गरेर अन्य कार्यक्रमहरू, युवा मैत्री कार्यक्रमहरूलाई अगाडि बढाउने योजना रहेको छ। हामी सबैलाई थाहा छ नेपालको युवा शक्ति कसरी विदेशिने क्रममा छ। त्यो क्रमलाई रोक्नका लागि नेपालमै सक्षम युवाहरूलाई, नेपालमै हाम्रो भविष्य नेपालमै छ, हामीले हाम्रो भविष्य नेपालमै बनाउन सक्नुपर्छ भन्ने सन्देश पुर्याउनका लागि पनि मेरो उम्मेदवारी रहेको छ। र यो सँगसँगै नेपालमा जुन राजनीतिक गतिरोधहरू, घटनाक्रमहरू बढिरहेको छ त्यसलाई पनि ट्र्याकमा अथवा राजनीतिक यो जुन अनिश्चितता छ त्यसलाई सुनिश्चित गराउने को लागि पनि मेरो उम्मेदवारी रहेको छ। यहाँ साथीहरूलाई एउटा स्मरण गराउँ, 2006मा जतिखेर जनआन्दोलन भयो त्यतिखेर पञ्चायतको बिगबिगी हुँदाखेरि कुनै पनि यस्तो सामाजिक राजनीतिक दल बाहेक कुनै पनि यस्तो सामाजिक संस्था थिएन जसले नेपालमा चाहिँ प्रजातन्त्र चाहिन्छ भनेर बोल्यो। त्यो बोल्ने पहिलो संस्था नेपाल जेसिस थियो र जसका तत्कालीन राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर विकल शेरचन हुनुहुन्थ्यो, जो चाहिँ पोखराको हुनुहुन्छ, उहाँलाई चाहिँ एरेस्ट गरिएको थियो, हैन। नेपालमा पञ्चायती व्यवस्था होइन कि अब प्रजातन्त्र चाहिन्छ भनेर बोल्ने राजनीतिक संस्था बाहेक सामाजिक संस्थाहरूमा नेपाल जेसिस पहिलो थियो। र त्यस्तै 62-63को आन्दोलनमा पनि नेपाल जेसिसको निर्देशनमा धेरै शाखाहरूले यो 62-63को आन्दोलनमा सहभागी भएको थियो। सञ्चारकर्मी साथीहरूलाई थाहा छ, हामी नै जुलुस गरेर हामी नै एरेस्ट भएका थियौँ, पक्राउ परेका थियौँ। र यो जनयुद्धलाई अब रोक्नुपर्छ भनेर कुनै पनि सङ्घ संस्थाले यो वार्ताको पहल नगरिरहँदा नेपाल जेसिसका तत्कालीन राष्ट्रिय अध्यक्ष अर्जुन गोसाईले नेपाल जेसिसको मध्यस्थतामा हामी वार्तालाई थालनी गर्छौँ भनेर त्यतिखेर जनयुद्धको एकदम बढी केन्द्रबिन्दु रहेको रोल्पातिर उहाँले यात्रा गर्नुभएको थियो तत्कालीन उसले। त्यस कारणले हामी नेपाल जेसिस चाहेर पनि नचाहेर पनि यो के अरे देशको राजनीतिबाट हामी प्रत्यक्ष संलग्न, प्रत्यक्ष सहभागी भएर कुनै एउटा दलको पक्षमा नलागे पनि राजनीतिक स्थिरताका लागि नेपाल जेसिसले धेरै ठुलो भूमिका निर्वाह गरेको छ। र अहिलेको यो परिस्थितिमा पनि नयाँ संविधान आएर सङ्घीयतामा देश गइसकेपछि पनि केही कन्फ्युजनहरू, केही शङ्काहरू उब्जिरहेकोलाई पनि निराकरण गर्नका लागि यो नेपाल जेसिसले अहम भूमिका निर्वाह गर्न सक्छ र त्यसलाई निराकरण गर्नको लागि पनि मेरो पहल रहनेछ। र मेरो उम्मेदवारी दिइरहँदाखेरि अहिलेसम्म धेरै शाखा, जुन 145वटा शाखाहरू छन् नेपाल अधिराज्यभर, त्यसबाट धेरै शाखाका साथीहरूले समर्थनका लागि फोनहरू, म्यासेजहरू गरिरहनु भएको छ। मेरो न्युजहरूलाई सेयर गरिराख्नु भएको छ। मैले अघि नै भने अहिले चाहिँ संचारको शक्ति कति हुन्छ भन्ने कुरा हामी सबैले अनुमान गरिसकेका छौँ। त्यसकारण विशेष गरी अनि अर्को कुरा चाहिँ हाम्रो छिमेकी शाखा बागलुङ जेसिसकै मातृत्वमा स्थापना भएको म्याग्दी जेसिस र पर्वत जेसिसका साथीहरूले पनि हामीलाई समर्थन गरेर त्यही अनुसारको सहयोगहरू दिइराख्नु भएको छ। र आजबाट मेरो यात्रा हुन त नेपाल अधिराज्यभर नै भ्रमण गर्नुपर्ने थियो, तर विशेष परिस्थितिका कारणले गर्दाखेरि यो यात्रा अगाडि हुन सकेन। र इलेक्सन निर्वाचन प्रक्रियाको कुरा गर्दाखेरि 6 जनाले मनोनयन दर्ता गरेको थियो। 6 जना मध्ये 2 जना चाहिँ प्रशिक्षण कार्यक्रममा उपस्थित हुनु भएन र 4 जना थियौँ। 4 जना मध्ये 2 जनाले विथड्र गर्ने, इलेक्सनमा नजाने भन्ने म्यासेजहरू आइरहेको छ। त्यस कारणले निर्वाचन चाहिँ प्रतिस्पर्धा चाहिँ म र इटहरीबाट प्रतिस्पर्धी गर्ने महेश पौडेल हुनुहुन्छ, इटहरी देशका पूर्व अध्यक्ष, जो चाहिँ गत वर्षको रनरअप हुनुहुन्थ्यो। हामी दुईजना बीच प्रतिस्पर्धा हुने सम्भावना रहेको छ। अहिलेलाई यति नै जानकारी गराउँदै अन्य कुराहरू के के छ भने सञ्चारकर्मी साथीहरूबाट फ्लोरबाट आएको कुरालाई जवाब दिने गरी अहिलेलाई म बिदा चाहन्छु। धन्यवाद। जय जेसिस।